आज हाम्रो क्वेसन छ, हेर्नुहोस् त, 2081मा आएको क्वेसन। 2081मा कति नम्बरमा आएको छ? 15 मार्क्समा आएको छ है। यसमा के भन्यो? Consider the following elements of core and supplementary capital दियो। हामीलाई के दिएको छ यहाँ हेर्नुहोस् त, एकदम ध्यान दिने। कुन क्यापिटल दियो? एउटा कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल यहाँ छ नि, यो सबै एउटा कोर क्यापिटल छ, अर्को के छ? सप्लिमेन्ट्री क्यापिटल छ। हेर्नुहोस् त, अब यो हामीले याद गर्ने हो, क्लियर? त्यसपछि तल के दियो? Suppose the following are the balance sheet item and off balance sheet. एउटा अफ ब्यालेन्स सिट छ, अर्को छ अन ब्यालेन्स सिट भन्ने हुन्छ। Off balance sheet, balance sheet, एउटा ब्यालेन्स सिटको आइटम दिएको छ, अर्को के दिएको छ? Off balance sheet. एकदम ध्यान दिने, माथिको टेबलमा के दिएको छ हामीलाई? कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल दिएको छ, क्लियरली बुझ्नुभयो? अनि यो तलको टेबलमा के दिएको छ? एउटा ब्यालेन्स सिटभित्रको आइटम, एउटा ब्यालेन्स सिट बाहिरको आइटम दिएको छ, क्लियर? अहिले म बुझाउँछु, यो कुरा बुझ्नुभयो। अनि यसले के भनेको छ एमा? Estimate the core capital. यसले के निकाल्न भन्यो? कोर क्यापिटल अनि supplementary capital and total capital fund निकाल्न। तिनवटा पहिला टेबलै बनाएर निकालिनु भयो, प्लस प्लस गरेर निकालिनु भयो, टेबल बनाएर निकालिदिन्छु है त। के सोध्यो? कोर क्यापिटल, सप्लिमेन्ट्री क्यापिटल अनि टोटल क्यापिटल। यहाँबाट हेर्नुहोस्, अब यो कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटलमा कसरी हामीले थाहा पाउने भन्दा, जुन क्यापिटललाई फिर्ता गर्न पर्दैन, जुन क्यापिटलले कम्पनीको रिस्क बियर गर्छ, त्यो के हो त? कोर क्यापिटल हो। नर्मल्ली भन्दा नर्मल्ली इक्विटी सेयर के हो? कोर क्यापिटल हो। डिबेन्चर बोन्ड के हो? सप्लिमेन्ट्री क्यापिटल हो। प्रिफर स्टक के हो? सप्लिमेन्ट्री क्यापिटल हो। Redeemable prefer stock, cumulative prefer stock के हो? सप्लिमेन्ट्री क्यापिटल हो। जसको लाइफ हुँदैन नर्मल्ली बुझ्दा कोर क्यापिटल, जसको लाइफ हुन्छ फिर्ता गर्न पर्ने हुन्छ त्यो के अरे? Supplementary capital. अब पेड अप क्यापिटल के हो? प्रायः जसो क्रमैसित दिएको हुन्छ इक्जाममा, अलिअलि पढ्ने स्टुडेन्टले आफै थाहा पाउँछ। यो के हो? कोर क्यापिटल हो। यो paid up capital, core capital, general reserve, core capital, रिजर्भको धेरै रिजर्भहरू छ, नर्मल रिजर्भ मात्र पनि core capital, capital redemption fund core capital, core capital, capital adjustment fund core capital, retained earning, undistributed profit core capital हो। अनि कोर क्यापिटलमा दुई चारवटा कुरा हामीले लेस गर्छौँ, इन्टेन्जिबल एसेट्स, फिक्टिसियस एसेट्सहरू हामीले के गर्छौँ? लेस गर्छौँ। यो कोर क्यापिटलमा के गर्ने? लेस गर्छौँ। अनि फिक्टिसियस एसेट्स पनि कोर क्यापिटलमा के गर्छौँ? लेस गर्छौँ। क्लियरली बुझ्नुभयो? दुई चारवटा आइटम हामीले राम्ररी हेर्नै पर्छ, किन हाम्रो लेभल यही हो। घरमा गएर फर्मेट लेखेको छौँ, त्यो फर्मेटमा कुन कोर क्यापिटल हो, कुन सप्लिमेन्ट्री। सप्लिमेन्ट्री क्यापिटलको चार पाँचवटा याद गर्नुभयो भने अरू सबै केमा पर्छ? कोर क्यापिटलमा पर्छ। त्यसरी अब यही म क्लासमै तपाईँहरूलाई सिकाउँछु। आज यो क्वेसन गरौँ। ए क्युमुलेटिभ प्रिफरेन्स सेयर के हो फेरि? नन क्युमुलेटिभ कोर हो भने क्युमुलेटिभ के हो त? सप्लिमेन्ट्री। यो सप्लिमेन्ट्री क्यापिटल हो। अनि subordinate term loan supplementary, general loan loss provision supplementary, exchange equalization reserve capital, त्यसपछि हाइब्रिड क्यापिटल, हाइब्रिड सप्लिमेन्ट्री नै हो। अनि investment adjustment reserve supplementary capital, assets revaluation reserve supplementary capital, assets यो पनि सप्लिमेन्ट्री क्यापिटल हो। ल अब हामीले निकालौँ, एमा के निकाल्ने? एमा सबैभन्दा पहिला के निकाल्न पर्यो? कोर र क्यालकुलेसन अफ कोर क्यापिटल लेखौँ न, हुन्न र? क्यालकुलेसन अफ कोर मिलियनमा छ, इन रुपिस केमा छ? मिलियन। ल कोर क्यापिटलमा के भयो? Paid up capital प्लस जेनरल क्यापिटल, क्यापिटल के हो? रिडेम्सन क्यापिटल फन्ड्स, अनि के छ? Retain earning. त्यसपछि हेर्नुहोस् त, अनि लेस गुडविल, अनि लेस फिक्टिसियस एसेट्स। के आउने भयो? कोर टायर फर्स्ट क्यापिटल लेखे पनि हुन्छ, कोर क्यापिटल लेखे पनि हुन्छ। 2400 मिलियन, अनि कति हो? 40, अनि माइनस हो, अनि कति आउँछ हेर्नुहोस् त। अब बीमा यो भ्याउनु भयो। अब बीमा जाउँ। बीमा के सोधेको छ हेर्नुहोस् त। बीमा के निकाल्छौँ हामीले? क्यालकुलेसन अफ सप्लिमेन्ट्री, सप्लिमेन्ट्री सोधेको छैन र खै सप्लिमेन्ट्री क्यापिटल। इन केमा अरे? Million. Cumulative preference shares general, यो यता लैजाउँ न पहिला सबअर्डिनेट जुन लैनी हुन्छ, टर्म लोन, त्यसपछि हेर्नुहोस् त general loan loss provision exchange equalization reserve hybrid INSTRU instrument अनि एडजस्टमेन्ट रिजर्भ त्यसपछि एसेट्स रिभ्यालुएसन। अस्ति फर्मेटमा लेखेको सबै देख्यो क्या। ल हेर्नुहोस् कति कति छ, एकजना सर भन्नुहोस् त मलाई। 550, 600, 240, 120, 260, 110, 220। यो के आयो? टोटल अथवा सप्लिमेन्ट्री कति आयो? 2100। यो पनि मिल्ने कुरा भएन, त्यसले मिस्टेक गरेको। टोटल चाहिँ मिल्छ फेरि। सीमा के सोधेको छ? यसैको सीमा है। अब सी भनेको एमै छौँ हामी, होइन र?
यसो गरौँ न, फर्स्ट सेकेन्ड थर्ड लेखिदिउँ न, हुन्न र? ए को यो सेकेन्ड, ए को यो के अरे third. Total core capital plus के? ल कोर क्यापिटल कति निकाल्यौँ हामीले? 806 प्लस कति आउँछ? यो मिल्छ है फेरि 4900 मिलियन। ल हेर्नुहोस्, ल अब बीमा हेर्नुहोस् त के भनेको छ, एकदम ध्यान दिनुहोस् है। बीमा हेर्नुहोस्, बीमा हेर्नुहोस् विद्या, बीमा what are the unbalance sheet, the off balance sheet and total risk weighted assets of ABC bank भन्यो। हेर्नुहोस् है, हामी अहिले अन छ, यो क्लासरुममा हामी के छौँ अहिले? अन छ। बाहिर भएकोलाई के भन्छन्? अफ। भनेको ब्यालेन्स सिटभित्र देखाउन मिल्ने आइटमलाई अनब्यालेन्स सिट भन्छ, इनब्यालेन्स सिट। क्यासलाई त ब्यालेन्स सिटमा देखाउन मिल्यो नि, ब्यालेन्स सिटमा त केलाई देखाउँछ अरे कम्पनीहरूले? एसेट्सलाई देखाउँछ के क्यास होइन, गभर्मेन्ट सेक्युरिटिज बी, अब यी छन् यिनी भनेका के भयो? ब्यालेन्स सिटमा देखाउन मिल्ने आइटम। अफ ब्यालेन्स सिट भनेको के अरे? ब्यालेन्स सिटमा सो गर्न नमिल्ने है। जस्तै एलसी भनेको के हो? ब्याङ्क के गर्छ? ग्यारेन्टी बस्छ नि त एलसीको लागि, पछि हामीले च्याप्टर पढ्छौँ है। जो सामान किनबेच गर्ने बेलामा कम्पनीको लागि पेमेन्ट गर्ने र रिसिभ गर्नको लागि को ग्यारेन्टी बसेको हुन्छ? ब्याङ्क ग्यारेन्टी बसेको हुन्छ। त्यो पैसा अहिले भर्खरै ब्याङ्कले पाउँदैन, त्यही भएर त्यसलाई चाहिँ इन ब्यालेन्स सिट भन्नु मिल्दैन। ब्यालेन्स सिटमा राख्ने आइटमलाई इन ब्यालेन्स सिट, ब्यालेन्स सिटभन्दा बाहिरको आइटमलाई के भन्छ? अफ ब्यालेन्स सिट है। यो भनेको इन ब्यालेन्स सिट हो। यो माथिको आइटम के हो? यो in balance sheet. Off balance sheet के गरेको छ? तल दिएको छ। भनेको अब हामीले यसको त्यही पर्सेन्टेज छुट्याउने टेबल बनाउने, एकचोटि इन ब्यालेन्स सिटको, एकचोटि अफ ब्यालेन्स सिटको, अनि अर्को के भनेको छ? Total risk weighted assets of ABC bank भनेको छ। त्यही भएर अब के गरौँ भन्दा, अब के गरौँ? अनब्यालेन्स सिट भनेर निकाल्नु पऱ्यो के। यही दिएको छ त, यही पर्सेन्टेज आफै दिएको हुन्छ क्या। यसलाई हामीले केमा कन्भर्ट गर्ने? रुपीमा कन्भर्ट गर्ने हो क्या। अब के भनौँ? What are the unbalance sheet, the off balance sheet and total risk, ल रिस्क वेटेड एसेट्स फर कुन, पहिला कुन ब्यालेन्स सिट? अनब्यालेन्स सिट भनेको छ, हेर्नुहोस् त, अनब्यालेन्स सिट रुपिस केमा? हामी टेबल बनाएको थियौँ नि अस्ति, के थियो अरे? के लेखेको थियौँ टेबलमा? त्यही लेखिदिउँ भनेर यहाँ बुक ओल्ड स्कुलमा नि हुन्छ, जे छ त्यही लेखौँ कि। एसेट्स, एसेट्सको नाम लेख्न पऱ्यो, बुक भ्यालु, बुक भ्यालु, अनि के लेख्छौँ अरे? रिस्क वेटेड, अनि रिस्क वेटेड एसेट्स। ल हेर्नुहोस्, अब हेर्नुहोस्, अनब्यालेन्स सिटमा कतिवटा आइटम छ? Cash balance, government डोमेस्टिक के? स्टाफ अनि क्लेम प्रोपर्टिज। 480 अनि कति? यसको कति पर्सेन्ट? यसको लागि क्यासको क्यासै छ त किन रिस्कको लागि राख्नु पर्यो र? रिस्कको लागि व्यवस्था गर्नै परेन क्यासलाई। 0% भनेको यो 0। यसको कति पर्सेन्ट? गभर्मेन्ट सेक्युरिटिजमा 0। 450को कति पर्सेन्ट? 50%, 200। अनि 17,500को 100% नै रिजर्भ रिस्कको लागि राख्नु पर्यो। अनि 150को कति? सरी, 150को कति अरे? 60% कति आउने भयो? अनि 25,200को 60%, 15,120। Total risk weighted assets for के? On balance sheet assets 32,900। आएको एन्सर? कुनै गाह्रो छ र? जे दिएछ त्यसैको पर्सेन्टेज निकाल्ने। यसै गरी अब बीको यो फर्स्ट, बीको सेकेन्डमा के निकाल्नुहोस्? Calculation of risk weighted assets off balance sheet होइन र? रुपिज इन के? Assets book value in के? मिलियन। यो ह्यान्डराइटिङ नबुझे पनि उही है, यहाँ जे हो त्यही हो है, अलिक सानो भयो यहाँ। पर्सेन्टेज अनि रिस्क वेटेड एसेट्स। के के छ यसमा हेर्नुहोस् त। एलसी कमिटमेन्ट, हाम्रो ब्याङ्कले कम्पनीसँग एलसीको लागि कमिटमेन्ट गरेको छ, त्यही भएर यो ब्यालेन्स सिटमा राख्न मिलेन, यसलाई ब्यालेन्स सिट बाहिरको प्रोपर्टी भयो यो। कति पर्सेन्ट राख्ने? बिड बोन्ड 120को कति राख्ने? एडभान्स पेमेन्ट ग्यारेन्टी लाग्दैन।
कति हो ग्यारेन्टीको? कति आउला यो? 15 750 60 कति आयो मिलियन है? 360, 1360। ल यति भ्याउन लाग्यो क्या। अब यसले के सोधेको छ फेरि यसैको थर्डमा? यही छ है। के छ अरे? What are the total risk weighted, दुईवटा जोडिदिनु पऱ्यो। Total risk weighted assets on balance sheet plus off balance sheet कति हुने भयो? 32,935, 1360 गर्दा कति मिलियन आयो? यसलाई फर्मुला बनाइने भयो, डाइरेक्ट गरे पनि भयो। दुईवटा ब्यालेन्स सिटको, अन ब्यालेन्स सिट र अफ ब्यालेन्स सिटको रिस्क वेटेड एसेट्स के गर्ने? एड गर्ने। ल सबैले हेर्नुहोस् त के भनेको छ सीमा, what are the core capital ratio and the capital adequacy ratio of ABC bank. ल कोर क्यापिटल रेसियो एमा core capital ratio total core capital upon total risk weighted assets. अब कोर क्यापिटल मात्र टोटल लेखे पनि भयो, नलेखे पनि भयो। टोटल कोर क्यापिटल भन्नु कोर क्यापिटल एउटै भयो, जे लेख है। Total risk weighted assets into ल कोर क्यापिटल कति हो? कोर क्यापिटल 2800, यसमा बिगारेर आएको क्या, 6 अपन यो कति निकालेको थियौँ? 34,200 मिलियन हो कि नै? इन्टु 100 गर्दा कति आयो? 8 पोइन्ट, किन भन्दा कोर क्यापिटलै फरक छ नि त। कोर क्यापिटलै यसले मिस्टेक गर्यो है बुकले। फर्स्ट सेकेन्डमा के सोधेको छ? टोटल क्यापिटल फन्ड होइन, यहाँ क्यापिटल एडिक्वेसी रेसियो होइन र क्यापिटल टोटल क्यापिटल अपन के? ल हेर्नुहोस् त टोटल क्यापिटल कति आएको छ सुरुमा? 4900 अपन मिलियन है, मिलियन कति पर्सेन्टेज आउँछ? 14 पोइन्ट। हेर्नुहोस् है, रेसियो सोध्यो भने जे सोध्छ त्यसलाई रिस्क वेटेड एसेट्सले के गर्ने? डिभाइड गर्ने। क्यापिटल डीमा मिनिमम रिक्वायर्ड हेर्नुहोस्, टोटल रिस्क वेटेड एसेट्स त्यसको पर्सेन्टेज, डाइरेक्ट पर्सेन्टेज मात्र लेख्दै मैले। रिस्क वेटेड एसेट्स कति छ हाम्रो?
3295।
95 मिलियनको कति पर्सेन्ट? ल कति आउँछ?
3772.45।
3700।
72.45।
कन्सेप्ट बुझ्ने है। सुन्नुहोस्, तपाईँले क्वेसनमा दिन्छ, त्यही दिन्छ पर्सेन्टेज। सुन्नुहोस् त, यसले भन्न खोजेको हामीले रिस्क वेटेड एसेट्सको कति पर्सेन्ट राख्नै पर्छ अरे? कति राख्नु पर्दो रहेछ? 3772.45 मिलियन राख्नुपर्छ। अघि नै हामीले ए नम्बरमा टोटल क्यापिटल कति राखेछौँ? ए को एन्सर टोटल क्यापिटल, एमा टोटल क्यापिटल कति छ? 4000। ल हेर्नुहोस्, राख्न पर्ने कति अरे? राख्न पर्ने 3772, हामीले राख्यौँ कति? ए को एन्सर यहाँ छ नि 4906, यति राख्यौँ भने एडुकेट बढी राख्यौँ, ठिक छ। यसले के भन्नु ल हेर्नुहोस्, calculate the minimum required capital fund if required capital is 11% of the total risk weighted assets. यहाँ डिसिजन त सोधेन, हामीले राख्नै पर्ने कति अरे? यो 11%। 11% भनेको कति रहेछ? 3772। तर हामीले कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल भने टोटल कति राखेछौँ अरे? 4906। हामी स्ट्रङ छ हाम्रो ब्याङ्क, जति चाहिन्छ त्योभन्दा बढी नै राखेको छ। क्लियर? यसले डिसिजन सोधे होइन, लेख्न परेन, सोधेको भए गरौँ ल। ए इमा अब के सोधे? यही इमा सोधेको छ, डीको होइन यो डी। अब इमा हेर्नुहोस् है, ए do you think that ABC bank has adequate capital to support its assets? के गर्ने? यस। हेर्नुहोस् है, के अरे do you think that केसँग कम्पेरिजन गर्ने? यसको टोटल क्यापिटलसँग कम्पेरिजन गर्ने। क्लियर? मिनिमम रिक्वायर्ड क्यापिटल अथवा total capital is greater than minimum capital होइन? सो एबिसी ब्याङ्क हेज के हेज एडुकेट क्यापिटल टु, अथवा यसो लेखिदिउँ न त, यसो लेखिदिउँ एबिसी, पहिला एबिसी ब्याङ्क हेज के adequate ADEQUATE capital to support its assets because its total capital is greater than के minimum required capital। भनेको कति छ अरे? 4906 मिलियन is greater than कति? ल अरू छ र यसमा के सोधेको छ र? यो क्वेसनलाई यसरी हामीले सल्भ गर्न सक्छौँ।